दर्शक महानुभावहरू, आज यो 32औं एएनए सम्मेलनमा भर्खरै एउटा कार्यक्रम अन्तर्गत सम्पन्न गरी आउनुभएका हाम्रा दिपेन्द्र पोखरेल हामी बिच हुनुहुन्छ। कार्यक्रम कस्तो भयो, केही जानकारीमा गराउनुहुन्छ कि?
म अमेरिकन सोसाइटी अफ नेप्लिज इन्जिनियर्सबाट। हाम्रो प्रोग्राम थियो 2 बजे, 12 बजीदेखि 2 बजीसम्म। एकदम राम्रोसँग सम्पन्न भयो। हाम्रो दुईवटा प्रेजेन्टर हुनुहुन्थ्यो, डाक्टर गोविन्द तिमल्सिना र प्रबोध श्रेष्ठ। उहाँले अत्यन्त इन्ट्रेस्टिङ पाराले प्रेजेन्ट गर्नुभयो र सबै पार्टिसिपेन्टहरूले एकदमै इन्जोय गर्नुभयो र एकदमै इन्फर्मेटिभ पनि थियो। एकदम राम्रो भयो।
धन्यवाद। महानुभावहरू, हामी enepalese.com हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी बिच 32औं एएनए डिसी सम्मेलनको लागि नेपालका ख्यातिप्राप्त कलाकार, हाम्रो श्रद्धेय कलाकार हुनुहुन्छ आरपी पन्त। हामीले उहाँका धेरै धेरै कार्यक्रमहरू हामी हेरेका छौँ, नेपाल टेलिभिजनबाट हेरिसकेका छौँ। उहाँ संयोगवश अथवा यो एएनएको निमन्त्रणा स्वीकार गरी अहिले हामी बिच डिसी महानगर क्षेत्रको यो टाइसन कर्नरमा उपस्थित हुनुहुन्छ। आरपी पन्तज्यू, यहाँलाई एएनए सम्मेलनमा हार्दिक स्वागत।
धन्यवाद थपाजी, एकदम खुसी लागिरहेछ। संजोगवश यो कार्यक्रम यहाँ डिसीमा भइरहेछ र मैले यहाँ आउने एउटा यो एएनएको कार्यक्रममा सहभागी हुने मैले एकदमै राम्रो अवसर प्राप्त गरेँ र म एकदम खुसी छु। र सबभन्दा पहिला त म के भन्न चाहन्छु भने अमेरिकामा रहनुभएका मेरा आदरणीय दर्शकहरूलाई मेरो हार्दिक हार्दिक नमस्कार, अभिवादन। तपाईँहरू जो जति यहाँ बसिरहनु भएको छ राम्रोसँग बस्नुहोस्, आफ्नो उत्तरोत्तर प्रगति होस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र म चाहिँ नेपालबाट यो कार्यक्रम योभन्दा पनि अगाडि एउटा चाहिँ एएनएको कार्यक्रम यो कोलोराडोमा मैले भाग लिने अवसर प्राप्त गरेका थिएँ र धेरै वर्षदेखि बिछोडिएका साथीभाइहरू, आफन्तहरू, आयोजक के अरे आदरणीय दर्शकहरूसँग भेटघाट गर्ने एउटा अवसर, एकदम अवसरको रूपमा लिएको छु मैले। र यस अर्थमा भन्नुपर्दा डिसी नेपाल यो एएनएको कार्यक्रम एकदम रमाइलो लागिरहेछ मलाई। यहाँ सहभागी हुन पाएर म अत्यन्तै खुसी छु। म एकदमै यहाँहरूप्रति यो अर्गनाइजिङ कमिटीप्रति आभार व्यक्त गर्न चाहन्छु।
32औं एएनए सम्मेलनका आयोजक समितिका सशक्त भूमिका निर्वाह गर्ने किरण केसी हामी बिच हुनुहुन्छ। किरणज्यू, यो कति के भइरहेछ, हिजो कस्तो भयो र भोलि र पर्सिको के बारेमा दर्शक महानुभावलाई के जानकारी गराइदिनुहुन्छ कि?
नमस्कार। अब हामीले भर्जिनियामा एउटै छानामुनि सबै नेपालीहरूलाई भेला गराउनको लागि सुअवसर पारेर एएनएको 32औं सम्मेलन सञ्चालन गर्न आँट गरेका छौँ। र जुन आँट हामीले गरेका छौँ र त्यो कुरामा चाहिँ हामीले चाहिँ के गर्न खोजेका छौँ भनेदेखि हरेक नेपालीलाई ठाउँ ठाउँबाट उठाएर एकै ठाउँमा भेला गराएर एकै किसिमको आवाज, एउटा नेपाली एक नेपाली भन्ने देखाउन खोजिरहेका छौँ। त्यसको लागि हिजो हामीले यहाँ दुई चारवटा प्रोग्राम गऱ्यौँ। त्यो प्रोग्राममा पनि उहाँहरूको सहभागी राम्रै थियो र आज पनि हामीले धेरै धेरै प्रोग्रामहरू गरेका छौँ। उहाँहरूलाई नजिक नजिक ल्याएर, सँगै भेटाएर, आफ्नो मान्छेहरू भेटाएर, साथी भेटाएर र अङ्गमाल गराएर रमाइलो मनाउनलाई नेपालीले एक नेपालीले अर्को नेपालीलाई मनदेखि साथी भनेर भेट्ने ठाउँ एउटै मात्र छ। हेर्नुहोस्, अरू कहाँ छ? तपाईँ हरेक दिन 12 घन्टा 14 घन्टा काम गर्नुहुन्छ, 7 दिन काम गर्नुहुन्छ, महिना दिन काम गर्नुहुन्छ। एउटा समय 4-5 3-4 दिनको समय निकालेर यस्तो एउटा जमर्को एउटै छाना मुनि एउटा होटेलमा तपाईँ त्यहाँ आएर सबैजनासँग दिनभरि भेट्ने, रमाइलो गर्ने, भुल्ने, तपाईँले अमेरिकामा दुःख पाएको चिज भुल्ने, कसरी भुल्ने? आफ्नो नेपालीहरू साथीभाइ भेटेर, चिन्नुहोस् नचिन्नुहोस्, तर तपाईँहरूको कस्तो राम्रो सम्बन्ध हुन्छ हेर्नुहोस्। तपाईँको मन आनन्द हुन्छ 2 दिन 3 दिनको लागि भए पनि। त्यसपछि भोलि तपाईँ काममा जानु त छँदैछ, फेरि तपाईँको आफ्नो डेली ड्युटी, आफ्नो फेरि आफ्नो मोर्टगेज, आफ्नो के पैसा यताउति बिल सबै छँदैछ फेरि भोलि तपाईँको हेर्नुहोस्। तर आइदिएर एक ठाउँमा तपाईँ आइदिएर रमाइलो गरिदिएर आइदिनु भएकोमा तपाईँहरू सबैलाई, जो जो आउनु भएको सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार। दर्शक महानुभावहरू, यहाँलाई पुनः एकपल्ट हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
अमेरिकाको वासिङटन डिसीमा सञ्चालन रहेको 32औं एएनए सम्मेलनमा हाल बोस्टनमा बसोबास गरिरहनुभएको नेपालबाट आउनुभएकी गीतकार, साहित्य विधामा आउनुभएको, म्युजिक भिडियोहरूमा निकै सक्रिय रूपमा भूमिका निर्वाह गर्नुभएको र चलचित्र दुईवटा चलचित्र निर्मात्री पनि रहनुभएकी अनुषा हामी बिच हुनुहुन्छ। अनुषाजी, यहाँलाई अमेरिकाको डिसी महानगर क्षेत्रमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद र यहाँको श्रोताहरूलाई, दर्शकहरूलाई पनि म नमस्ते, नमस्कार भन्न चाहन्छु।
हजुर, अनि अलिकति यसमा म पछाडि भन्न चाहन्छु, तपाईँ चलचित्र होइन, आफू गीतकार साहित्य क्षेत्रमा पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ, गजल पनि लेख्नुहुन्छ। यो चलचित्र भीमदत्तको बारेमा संक्षेपमा केही अमेरिकामा बसोबास गर्ने नेपाली दाजुभाइहरूलाई केही भनिदिनुहुन्छ कि?
हजुर, अब यो चलचित्र चाहिँ अहिले अमेरिकामा हरेक स्टेटहरूमा मैले देखाउने कोसिस गरिरहेको छु। यो एउटा ऐतिहासिक फिल्म हो, एउटा किसानको लिडर को रूपमा के भन्छ, प्रजातन्त्रपछि जन्मेको हो यो कथा। यो रियल स्टोरीमा आधारित यो मुभी 95% ट्रु स्टोरी छ यसमा। भीमदत्तको आफ्नै घर, आफ्नै गाउँ, आफ्नै परिवारहरूसँग मिलेर बनाएको छ यो फिल्म र मलाई आशा छ दर्शकहरूलाई मनपर्छ।
अनि यो त अब भीमदत्त त बजारमा आइसकेको सर्वत्र तपाईँको चर्चामा छ भने अर्को चलचित्र कुन अवस्थामा पुगेको छ, केही चलचित्रको नाम के हो, के भनिदिनुहुन्छ कि?
हजुर हजुर, अर्को चलचित्र चाहिँ मेरो सिमलको फुल हो। यो चाहिँ प्रताप सुब्बाद्वारा लिखित सिमलको फुल हो, उहाँको ड्रिम प्रोजेक्ट। यसको चाहिँ गीतहरू रेकर्डिङ भइसकेको छ। यसको गीत चाहिँ सङ्गीत चाहिँ शम्भुजित बास्कोटाले दिनुभएको छ र नृत्य निर्देशक चाहिँ हाम्रो हेमग्याप तासी हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। उहाँले आफै गर्नुहुन्छ या चाहिँ बसन्त श्रेष्ठले गर्नुहुनेछ।
अनि यो चलचित्रको क्षेत्र बाहेक तपाईँ अब गीतकार पनि हुनुहुन्छ, गीत पनि लेख्नुहुन्छ, गजल पनि लेख्नुहुन्छ।
हजुर
समय व्यवस्थापन कसरी गर्नुहुन्छ, कसरी कुन समयमा लेख्नुहुन्छ, केही अब दर्शक किनभने तपाईँका प्रशंसक दर्शक महानुभावहरूलाई केही भनिदिनुहुन्छ कि?
हजुर, म चाहिँ खासमा फुल टाइम काम गर्छु एज अ टिचर। 14 इयर्स भयो मैले यहाँ अमेरिकामा आएर सानसानो नानीहरूलाई पढाउन थालेको, 14 वर्ष। 3 वर्ष चाहिँ मैले स्कुल यताउता ट्रेनिङहरूमै मैले बिताएँ। अनि अब त्यो पुरा काम गरेर अनि साँझ बिहानको जति पनि बेला मलाई रिल्याक्सेसनको मुड हुन्छ, जति बेला म मुडी हुन्छु त्यति बेला चाहिँ एउटा कुनामा बसेर कविता गजलहरू लेख्न थाल्छु र दर्शकहरूले, रिडरहरूले मेरो सबै चिज एकदमै मन पराउनु भएको छ। मेरो लेखहरू, मेरो रचनाहरू मन पराइदिनुहुन्छ। त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि नै आभारी छु।
धन्यवाद।
चाहिँ राजेश कोइराला हो। म मेरो घर चाहिँ दोलखा जिल्ला हो। यहाँ अमेरिकामा चाहिँ 7 वर्षदेखि बसिराखेको छु। अहिले चाहिँ म विश्व ब्याङ्कमा काम गर्छु र यो एएनएकोमा चाहिँ यो दोस्रो पटक हो म यो सम्मेलनमा भाग लिएको। पहिला पनि एकपटक सहभागी भएको थिएँ। अब यसमा धेरै कुरा मनपर्छ मलाई। अब धेरै देशभरिको मानिसहरू आउनु भएको छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूसँग भेट गर्नु पाउने मौका नै मलाई सबैभन्दा राम्रो लाग्छ। फेरि अब कार्यक्रमहरू पनि रमाइलो नै छन्, कल्चर प्रोग्रामहरू यस्तोहरू, त्यस्तै खुसी लागिरहेछ, राम्रो भइरहेछ।
अनि फड्किएको जस्तै तपाईँले के चाहिँ अलिकति केही व्यवस्थापन हुन नसकेको केही कमजोरीहरू के भनिदिनुहुन्छ, केही भनिदिनु, किनभने हामीले यो सञ्चालकहरूले आयोजकहरूलाई चाहिँ पृष्ठपोषण दिनुपर्ने हुने हुनाले केही देख्नु भएको छ भने सुझाव केही दिनुहुन्छ कि?
त्यो कुरामा चाहिँ जस्तो मैले पहिलोको एउटा प्रोग्राममा आउँदा र अहिले प्रोग्राममा चाहिँ जस्तो पार्टिसिपेन्ट्सहरूको चाहिँ एकदमै कमी देखेँ यो पटक। अब थाहा छैन के कमजोरी भयो अथवा के भयो, त्यो कारणहरू के छन् त्यो मलाई थाहा छैन, तर एकदम सहभागी धेरै कम भएको पाएँ। त्यसै गरी केही कार्यक्रमहरूमा चाहिँ अब जस्तो भनेको समयमा प्रस्तोता पनि नभएको, कोही पनि नभएको त्यस्तो पनि पाएँ कतिपय कार्यक्रमहरू। तर ओभरअल राम्रो छ। अब तपाईँको प्रयास जारी रहोस्, राम्रो गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, धन्यवाद।
दर्शक महानुभावहरू, हामी बिच रक्त सञ्चार रगतको बारेमा केही विशेष सूचना अथवा जानकारी दिने उद्देश्यले हामी बिच बालानन्द भण्डारी, अध्यक्ष नेपाल दुर्लभ रक्त समुदाय केन्द्रीय कार्यालय चितवन हुनुहुन्छ। उहाँ संक्षेपमा जानकारी पाउनु रगत सम्बन्धी केही जानकारी गराइदिनु होला।
आदरणीय दाजुभाइ र दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु कि आज ठिक 12 बजे
हजुर,
मानव जीवनमा रगतको ज्यादै महत्त्व छ।
कोही झोला प्रदर्शन
विज्ञानले धेरै कुरा विकास गरिसके पनि रगतको ठ्याक्कै विकल्प दिन नसकेको कारणले मानिस बचाउने क्रममा रगत आवश्यक परेको मान्छेले मानिसले नै दिएर बचाउने कुरा हो।
ठिक 12 बजे कुनै झोला प्रदर्शन गर्छ।
त्यस कारण यो ज्यादै अमूल्य चिज हो र ज्यादै जरुरी चिज पनि हो। त्यसैले हामी उमेर पुगेका हर कोही व्यक्तिले आफ्नो शरीरमा हरेक 3 महिनामा नष्ट भएर जाने सक्ने रगत कसैलाई दिएर जीवन बचाउन सक्यौँ भने त्योभन्दा ठुलो पुण्य कार्य हुन सक्दैन।
Engineering technology
त्यसमा पनि अझ यहाँलाई म जानकारी गराउँ, नेगेटिभ ब्लड भन्ने जुन छ त्यो ज्यादै कम पाइने रगत हो। हाम्रो नेपालको कन्टेक्स्टमा भन्नुपर्दा जम्मा 3% मात्रै नेगेटिभ ब्लड छ भने अहिले विश्वको डाटा हेर्दाखेरि 17% मात्रै विश्वमा नेगेटिभ ब्लड छ, त्यो ज्यादै कम पाइन्छ।
Pulses रेडी हुनुहुँदैछ। पल्सेस
त्यही भएर नेगेटिभ ब्लड भएकाहरू अझ बढी सतर्क हुनु जरुरी छ, किन नेगेटिभ blood negative ब्लडै चाहिने हुनाले।
रेडी हुनुहुँदैछ। Upper level physics and engineering
र मानव जीवनमा विभिन्न पुण्य कर्महरू गर्न सकिन्छ, त्यसो त थुप्रै पुण्य कर्म गर्ने ठाउँहरू छन्, त्यसमा पनि रक्तदान जतिको ठुलो पुण्य कर्म कुनै पनि छैन।
र विषयको छ Engineering
त्यस कारणले हरेक 18 वर्ष पुगेका स्वस्थ मानिसले हरेक 6-56 दिनको बिचमा रक्तदान गरेर अरू कसैलाई बचाउन सक्यो भने यो त ठुलो पुण्य केही हुन सक्दैन। त्यस कारण रक्तदान कार्यक्रममा हामीहरू आजदेखि सहभागी हौँ, ठुलो महान पुण्य कार्यमा लागेर पुण्य कमाउँ।
32औं एएनए सम्मेलनमा धेरै वर्षदेखि होइन जली अमात्यज्यू धेरै कार्यक्रममा सक्रिय हुनुहुन्छ र यो 31औं, 30औं, 32औंमा लगातारसम्म फेसन अरू कार्यक्रम पनि कार्यक्रम सञ्चालन गर्दै आइरहनु भएको जली अमात्यजी, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ र के कस्तो हुँदैछ?
आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई
Thank you so much. हजुर सबैजनालाई नमस्ते।
जानकारी गराउन चाहन्छु कि आज ठिक 12 बजे हाम्रो नेपालको सर्वोत्कृष्ट फिल्म
म चाहिँ लाइक मेरो नाम जली अमात्य हो, अनि मैले चाहिँ एएनए फेसन एक्स्ट्राभेगान्जामा as a host, as a MC work गरिरहेको।
Jhola, नेपालको इतिहासमा आधारित बनिएको film Jhola
It's my fifth year. So ANA Fashion Extravaganza and ANA Convention, it feels like a home.
हेर्नको लागि यहाँलाई अनुरोध गर्दछु र आज ठिक 12 बजे presentation हलमा सुरु हुनेछ।
I'm very connected. अनि फेसन एक्स्ट्राभेगान्जा आज हुँदैछ। Like, it's the seventh year we're running into, and we're doing absolutely great, very excited.
फिल्मको लागि टिकट जम्मा गरिदिनुहुनेछ।
आज 7देखि स्टार्ट हुँदैछ, and I hope that everybody makes it to the event. We'll work really hard and everything's going on well. Thank you so much.
गैर आवासीय नेपाली सङ्घका सशक्त कार्यकर्ता हुनुहुन्छ, पदाधिकारी पनि हुनुहुन्छ र जनसम्पर्क अधिकारीमा भर्खर विजय पनि प्राप्त गर्नुभएका नारायण गुरुङ ओरेगनबाट आउनुभएको यहाँलाई चाहिँ यहाँ 32औं एएनए सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद विजयजी।
अनि
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा जानकारी गराउन चाहन्छु कि
केही शब्दहरू एएनए सम्मेलनको बारेमा के भनिदिनुहुन्छ कि?
मैले एएनएमा 2009देखि सहभागी हुन थालेको हो र म गल्फ टुर्नामेन्टमा जान्थेँ प्रायः र त्योबाट विभिन्न फोरमहरूमा म सहभागी हुन्थेँ र त्यो साह्रै राम्रो ऐतिहासिक सङ्गठन र कार्यक्रमहरू हुँदाखेरि म जहिले पनि एएनएको प्रोग्रामहरूमा चाहिँ जसरी पनि आइपुग्ने गरिरहेको छु र आउने पनि छु भविष्यमा।
पल्सेस हलमा इन्जिनियरिङ, टेक्नोलोजी एन्ड बिजनेस म्यानेजमेन्टतर्फ कार्यक्रम सञ्चालन हुन लागेको छ। त्यहाँ जानुको लागि मेन रेडियोमा अप्पर लेभल एममा चुज गर्नुपर्नेछ। अप्पर लेभल एममा चुज गर्नुपर्नेछ र त्यसको लागि।
अनि तपाईँ खेलसँग सम्बन्धित हुनुहुन्छ होइन, गैर आवासीय सङ्घमा पनि खेलसँग सम्बन्धित हुनुहुन्थ्यो र विभिन्न गर्नुभएको छ।
हजुर,
कुन खेलमा सम्बन्धित हुनुहुन्थ्यो केही अमेरिकामा बस्ने दाजुभाइलाई थाहा भए तापनि कति तपाईँको सन्देश नभएको, तपाईँको विषय सम्बन्धी जानकारी नभएका हाम्रा दर्शक महानुभावलाई के भनिदिनुहुन्छ कि
धन्यवाद विजयजी। म नारायण गुरुङ, नेपालबाट म 1992को ओलम्पिक, बार्सिलोना ओलम्पिकमा नेपालबाट खेलेको थिएँ। त्यो पछि मैले 3वटा वर्ल्ड च्याम्पियनसिप, 3वटा एसियन च्याम्पियनसिप नेपालमा लागेर अरू 7वटा अन्तर्राष्ट्रिय गेमहरू खेलेको छु, विभिन्न मेडलहरू पनि जितेको छु। त्यो मैले धेरै पटक भनिसकेको छु। र अहिले अमेरिका आएर पनि मैले 2 पटकसम्म अमेरिकाको नेसनल टिमलाई कोच गर्ने मौका पाएँ र अहिले चाहिँ म स्पोर्ट्सको टास्क फोर्सको चेयर छु एनआरएनको विश्वभरिकै। त्यो सम्बन्धित कहाँ गेमहरू गराउने, कसरी कोअर्डिनेसन गर्ने, साथीभाइहरूसँग सरसल्लाह कामहरू भइरहेछ।
तपाईँ कुन चाहिँ खेलमा सम्बन्धित हुनुहुन्छ अहिले?
म टाइकोन्डो, हजुर, मार्सल आर्ट, हजुर।
टाइकोन्डोमा मार्सल आर्ट। यहाँ हुनुहुन्थ्यो नारायण गुरुङ, यहाँ खेलकुद सम्बन्धी निकै दक्ष पनि हुनुहुन्छ, यहाँलाई हाम्रो शुभकामना छ, धन्यवाद।
रामहरि भण्डारी एएनएको कार्य समितिको बोर्ड अफ मेम्बर पनि हुँ। त्यसपछि म Society of Brantford in America कनेक्टिकटमा छ, त्यहाँ त्यसको अध्यक्ष पनि हुँ। त्यसपछि त्यहाँबाट हामी सबैजना नेपालीहरू एएनएमा पार्टिसिपेसन हुनलाई हामी आइरहेका छौँ र गत साल न्युयोर्कमा पनि त्यसै गरी हामी धेरैजनाहरू त्यहाँ उपस्थित भएका थियौँ र टेक्सासमा पनि हामी नेपालीहरू त्यहाँबाट यहाँबाट गएका थियौँ। एएनए चाहिँ एउटा यस्तो संस्था हो कि नेपालीहरूलाई आफ्नो भाषा, आफ्नो संस्कृति सबैको जगेर्ना गरेर हामी सबैले चाहिँ नेपालीहरू जसरी पनि समय मिलाएर सके तिनै दिन, सकिन्न भने पनि एक दिन दुई दिन कति सकिन्छ, 1 घन्टा 2 घन्टा पनि अनिवार्य रूपमा आफ्नो बच्चाहरूलाई ल्याएर उपस्थित गराएर नेपालीहरूसँग भेटघाट गर्ने, आफ्नो नेपाली दाजुभाइहरू माया प्रेम चाहिँ सिर्जना गर्ने, एक दोस्रामा सकेको हेल्प गर्ने, आफ्नो देशलाई, आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई, यसको लागि चाहिँ स्पेसल्ली हाम्रो बच्चाहरूलाई चाहिँ कुनै पनि हालतमा यहाँ ल्याउनुपर्छ।
उसमा अरू ट्यालेन्ट सोमा कुनै पनि कुरामा त्यही पनि गर्दैन भने पनि हामी सबै एक दोस्रामा भेटेर हाम्रो एउटा संस्कृतिको जगेरा गर्नु, हाम्रो उहाँहरूलाई चाहिँ हाम्रो नेपाली प्रतिको चाहिँ गराउनु, यो चाहिँ हाम्रो कर्तव्य हुन्छ। हरेक चाहिँ नि अभिभावकले, हरेक नेपालीले नेपाली प्रोग्राममा चाहिँ आउनु जरुरी हुन्छ र आउनै पर्ने हुन्छ। र यहाँ जति आउनु भएको छ उहाँहरूलाई पनि धन्यवाद र नआउनु भएकाहरूलाई पनि हरेक एएनएको प्रोग्राममा, कुनै पनि अरू नेपाली प्रोग्राममा चाहिँ नछुटाउनु होला। यो चाहिँ एकदम अत्यन्त राम्रो कुरा हो। छुट्नु भनेको चाहिँ राम्रो कुरा होइन। भोलि गएर हाम्रो नेपाली, हाम्रो संस्कृति बच्चाहरू हामीसँग भएन भने हामीलाई गाह्रो हुन्छ। तपाईँहरूलाई पनि चित्त दुख्छ, सबैलाई चित्त दुख्छ। धन्यवाद।
हामी एएनएका अध्यक्ष, अन्तरिम अध्यक्ष छेवाङ शेर्पा लामा हुनुहुन्छ। कार्यक्रम के कस्तो भइरहेछ, केही जानकारी गराइदिनुहुन्छ कि?
धन्यवाद। सबैभन्दा पहिले त एएनएको 32औं वार्षिक सम्मेलनमा यहाँहरू सबैलाई स्वागत छ र आउनु नभएका मित्रहरूलाई पनि शुभकामना। यसपालि चाहिँ नि कन्भेन्सन गत 3 वर्ष जस्तै लगातार चाहिँ नि सफलतापूर्वक सम्पन्न भइरहेको छ। यहाँ चाहिँ नि विशेष गरी खेलाडीहरू, साहित्यकारहरू र कलाकारहरूको जमघट चाहिँ यसपालि बढी भएको देखिन्छ र अहिले होटलमा पनि करिब करिब होटलको कोठाहरू सबै बिकिसकेको जानकारी जस्तो पाइरहेको छौँ। र त्यसको अलावा अब यो एएनए कन्भेन्सन भनेको एएनएले सबै नेपालीहरूको लागि आफ्नो क्रियाकलापहरू प्रदर्शन गर्नको लागि एउटा चौतरीको माध्यम दिएको मात्रै हो। अब अहिले चाहिँ यो चौतरीको माध्यममा आफ्नो विभिन्न प्रकारको क्रियाकलापहरू प्रस्तुत गर्न नेपालीहरूको ठुलो जमघट भएको चाहिँ नि महसुस भएको छ। धन्यवाद।
नमस्कार, म मिनर्वा राजभण्डारी नेपालबाट यो 32औं एएनए को कन्भेन्सनमा नेपालको ग्रामीण विकासमा शिक्षाको महत्त्व अथवा म शिक्षाको बारेमा यहाँ केही प्रस्तुति गर्न आएकी छु। र मेन त्यसको उद्देश्य भनेको आफूले पढेको विद्यालय अथवा नेपालका विद्यालयहरूमा आफूले गर्न सक्ने सहयोग के छ त अथवा के गर्नुभएको छ भन्ने बारेमा चाहिँ नि प्रस्तुति गरेको थिएँ। यदि तपाईँले केही गर्न चाहनुहुन्छ भने शिक्षा सम्बन्धी तपाईँले आफ्नो विद्यालयबाट सुरु गर्नुहोस् र तपाईँले गर्न सक्ने सहयोग गरिदिन हुन अनुरोध गर्छु।
धन्यवाद। एकपल्ट फेरि राजभण्डारीज्यूलाई एकपल्ट फेरि जान्छु। अब नेपालको धेरै ठाउँमा घुम्नुभएको छ होइन, तपाईँ गएर हाम्रो मुनाफा संस्थामा काम पनि आबद्ध हुनुहुन्छ होइन।
हजुर,
अनि अहिले हाल चाहिँ कुन कुन क्षेत्रमा तपाईँले अब अमेरिकाबाट नेपाल फर्किसकेपछि कुनै त्यस्तो विशेष योजनाहरू छ कि, अब केही छ कि जहाँ भ्रमणको सिलसिलामा कहीँ जान, जिल्लाहरूमा कहीँ केही छ कि?
अहिले अब यो कन्फरेन्स पछि नेपाल फर्किन्छु र जुन हामीलाई सपोर्ट गर्ने संस्था छ त्यो संस्थामा उल्लेखित हाम्रो जुन टाइम अथवा डिस्ट्रिक्ट जुन मेन्सन गरिएको छ त्यो गरिएको अथवा त्यो तोकिएको जिल्लाहरूमा आफ्नो भएको वर्क प्लान अनुसार हामी चाहिँ काम गर्छौँ र थप कसैले त्योसँग सम्बन्धित केही कुराहरू सिक्न अथवा केही कुराहरूको इन्फर्मेसन चाहनुहुन्छ, लिन चाहनुहुन्छ भने चाहिँ नि त्यो पनि हामीले चाहिँ नि प्रोभाइड गर्छौँ र थुप्रै त्योसँग सम्बन्धित विभिन्न म्यानुअलहरू सम्बन्धी अथवा टिचर ट्रेनिङ सम्बन्धी अथवा कम्युनिटी मोबिलाइजेसन सम्बन्धीको जानकारी पनि त्यस्तो रिक्वेस्ट आएको खण्डमा चाहिँ नि हामी फ्रीमा अथवा भनिदिन्छौँ, पठाइदिन्छौँ।
हामी बिच 32औं एएनए सम्मेलनमा सहभागी हुन आउनुभएका कोलोराडो निवासी कलाकार पनि हुनुहुन्छ र भर्खर चलचित्रका नायक पनि हुनुहुन्छ नवराज श्रेष्ठ हुनुहुन्छ। नवराज श्रेष्ठ, यहाँलाई वासिङटन डिसीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कस्तो लागिरहेको छ सम्मेलन?
सम्मेलन एकदम रमाइलो भइरहेको छ। यो मेरो पाँचौँ सम्मेलन हो यसरी एएनएमा मैले पार्टिसिपेट गरेको र जुन किसिमले यसपाल एएनएको चाहिँ सोचिएको थियो, अब त्यति चाहिँ अलिकति भइरहेको छैन, तर जति हुनुपर्छ त्यो एकदमै राम्रो छ र धेरै मान्छेहरू चाहिँ यहाँ केटाकेटीहरू सबै हामी रमाइरहेका छौँ। जुन किसिमले एएनए स्मुथली जानुपर्ने त्यसरी नै चलिरहेको छ।
तपाईँ एउटा चलचित्र होइन, नेपाली चलचित्र खेलेर पनि अब तयारी भइसकेको छ होइन, कोलोराडोमा भव्य प्रदर्शन पनि गर्नुभयो।
हजुर।
अब के छ, अब फेरि चलचित्रको कतिको लागि अनुरोध आइरहेछ, चलचित्र खेल्न फेरि नेपाल एकपल्ट केही फर्किने विचारहरू के छ, सोच बनाउनु भएको छ?
हजुर, मैले खासै भने एकैचोटि मैले दुई तिनवटा फिल्ममा साइन गरेको थिएँ, जसमा एउटा त रेडी नै भइसक्यो, अब दुईवटा अझै बाँकी छ। म अरू अरूबाट पनि अफरहरू धेरै नै आइरहेको छ, तर त्यही हो, अब अमेरिका बसाइ नेपालको मुभी खेलाइ गर्न अलिक गाह्रो भइरहेको छ। सायद म चाँडै जाँदैछु, जुन मैले पहिला साइन गरेर आएको मुभीहरू छ त्यसलाई फुलफिल गर्नको लागि।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नवराज श्रेष्ठ।
नमस्कार, म Sujit Aryal, New York Life Insurance Washington DC general अफिसबाट चाहिँ एएनए को चाहिँ यो अधिवेशनमा चाहिँ सहभागी भएर, बिजनेस उसको सहभागी भएर चाहिँ हामीले यहाँ बुथहरू राखेको छौँ। यहाँ आउनुहुने सम्पूर्ण दर्शक पार्टिसिपेन्टहरूको लागि चाहिँ एउटा एएनएले हामीलाई दिएको अपर्च्युनिटी, पार्टिसिपेन्टले चाहिँ हामीहरूको के के सर्भिस प्रोभाइड गर्छौँ, कस्तो प्रोभाइड गर्छौँ भनेर चाहिँ face to face retirement, child education fund अनि थुप्रै थोक छ, जुन चाहिँ हामीले चाहिँ एएनएले चाहिँ हामीलाई आज यो अवसर दिएको छ र हामीले राख्न पाएको छौँ र हामीले धेरैजना पार्टिसिपेन्टहरूलाई फेस टु फेस एक्सप्लेन गर्न पाएको छौँ। एएनए भनेको एउटा संस्था हो, हामीले सम्पूर्ण नेपालीहरूको साझा संस्था हो र हामी सबैले चाहिँ मिलेर चाहिँ यसलाई जोगाउनुपर्छ। एएनए सफल पार्न चाहिँ एएनएको आयोजकहरूको चाहिँ कन्ट्रिब्युसन होइन कि हामीहरूको पार्टिसिपेसनले नै यहाँ चाहिँ यो संस्थाकोले गरेको अधिवेशनहरू चाहिँ सफल हुने हो। एएनए कसैको निजी होइन, एएनए भनेको चाहिँ हामी तपाईँ हामीकै हो। म एज अ बिजनेस ओनर, म एज अ नेपाली ओरिजिनको मान्छे र मेरो छोरा, मेरो परिवार, साथीभाइ, तपाईँहरू, हामी सबैजना सम्पूर्ण नेपाली मूलको मान्छेहरूको चाहिँ अमेरिकामा बस्ने एउटा साझा संस्था हो र सबैको चाहिँ सहयोगले नै यस्तो संस्थाहरूको चाहिँ सफलता हुने र उद्देश्य प्राप्ति हुने चाहिँ एउटा फोरम पनि हो। धन्यवाद।
धन्यवाद।